तपाईहरुले अस्ति सुन्नुभयो होला, अन्तिम दिन हामी 22 जना मध्ये 21 जनाको एउटै सुझाव थियो कि शिक्षालाई आजै यो विधेयक पास गर्न पर्छ, अब पछाडि फर्किन पाइन्न भनेर सरकारले समय माग्दा पनि मागिएन। मैले केही गर्दा पनि सरकार र एउटा सरकारको ठुलो पार्टी, त्यो पार्टीले केही समय त चाहियो, हामी अहिले सक्दैनौँ भनेपछि दिन पर्ने बाध्यता भयो। बाध्यता हुँदा मैले फेरि पनि मान्य सदस्यहरूलाई सोधेँ, तपाईँ लक गर्नुहोस्, अब आइन्दा यसमा कुनै सुझावहरू असल सुझाव बाहेक कुनै यसलाई पश्चगमनमा जाने कुरा राख्न पाइँदैन। अब यो हामीले बनाएको प्रतिवेदन लक भयो भनेर घोषणा गर्नु सभापतिले मात्र हामी रोकिन्छौँ भनेपछि मैले त्यसै दिन यो अब लक भयो, यसैमा सहमति जुटाउन सरकारलाई अनुरोध छ भनेर पठाएँ। जम्मा 11 गतेबाट 5 दिन मात्रै छलफल गरेर सकियो। बाहिर भन्ने छ समितिले ढिला गर्यो, सरकार कहिल्यै जाने समय मागे मागै छ। करिब करिब 1 महिना 10 दिन हामीले प्रतिवेदन जेठ 4 गते ल्याउँदा जेठको 11 गते बैठक बल्ल सुचारू। त्यसो भएको हुनाले यहाँ विभिन्न खालका सरकारवालाहरूलाई बोकेर, कुनै व्यक्तिलाई राष्ट्रलाई बोक्नुपर्ने मान्छेहरूले सरकारवालालाई बोकेर, व्यक्तिलाई बोकेर देशलाई असल बाटोबाट जाने वातावरणबाट रोक्न हुँदैन भन्ने हाम्रो समितिको ठहर छ। त्यसैले बार बार हामीले यिनै कुरा राखेर शिक्षालाई कसरी सुधार्ने।